अलिकति इलाका प्रहरी कार्यालय धरानसँग रिलेटेड क्वेसनतिर म गएँ। यो लागु औषधको मात्रा बढेको भन्ने हाम्रो तथ्यले देखायो, तथ्याङ्कले देखायौँ भन्ने सवालमा प्रश्न छौँ। र सरकारी ठगी वास्तवमा को हुन् त भन्ने क्वेसन हाम्रो सरले गर्दै हुनुहुन्थ्यो। प्रचलित कानुनले अनुसन्धानको क्रममा भोलि उहाँहरूको ठगी गर्न उहाँहरूको दायित्व कहाँ कति केसम्म रह्यो, उहाँहरूको चाहिँ संलग्नता के थियो भन्ने कुरा भोलि कानुनले पुष्टि गर्ने कुरा हो। अहिले ओठे जवाबको रूपमा ठगी यिनीहरू हुन्, ठगी गर्ने मान्छे यिनीहरू चाहिँ होइनन् भनेर यहाँ भन्न मिल्दैन। यो कानुनमा त कानुन बमोजिम हुने कुरा हो।
जिम्मेदारी पुरा गर्ने क्रममा हामी बेला बेलामा सडक मानवहरू भेला गर्छौँ, पठाइदिन्छौँ, कहिले बालबालिका उठाउँछौँ, पठाइदिन्छौँ। हैरान हैरान छ। त्यो हैरान खेप्ने जिम्मेदारी हामीले अहिलेसम्म वहन गर्दै आएका छौँ। अस्ति पनि एक रात मान्छे भक्कु भेला गरियो अनि बालबालिकालाई बाल स्याहार केन्द्रमा, सडक मानवहरूलाई झन् एउटा चाहिँ नि माथि सुधार केन्द्रमा एक डेढ महिना राख्यो, 4-5 लाख खर्च खाने खर्चै नगरपालिकादेखि ठेलियो। अब कस्तो छ भन्दाखेरि हामी सडक बालक मुक्त नगर बनाउने भनेर अभियान घोषणा गरियो। त्यो बालबालिका हामी पुर्याउँछौँ, फेरि कहाँदेखि भागेर आउँछ, फेरि।
वडा नम्बर 2 को तर्फबाट सबैलाई म अभिवादन गर्न चाहन्छु। मसँग धेरै कुरो केही छैन। अहिले जति पनि कुरो विषयहरू आइसकेको छ, यो विषयलाई हामीले हाम्रा आफ्नो तह र तफराबाट, हाम्रो निकायबाट, हाम्रो पनि वार्ड नम्बर 2 प्रत्येक वार्डहरू एउटा सरकार हो। हामी सबैजना मिलेर अहिले जति पनि आएको विषयहरू छ यसलाई हामीले एकदमै न्यूनीकरण मात्रै होइन, समाधानै गरेर जानुपर्छ। र जसले एउटा निकायहरूले काम गरेर अगाडि बढिरहेको छ, यसको अन्तमा जोडिने भनेको वडा नै हो। वडा महत्त्वपूर्ण ठाउँ हो। विशेष वडामा जनप्रतिनिधिहरू हुन्छ, वडा अध्यक्षज्यू हुन्छ र कुनै पनि चाहे प्रहरीका साथीहरूसँग होस्, चाहे मेयरसँग होस्, चाहे उपमेयरज्यूसँग होस्, यी चिज वार्डमा ठोकिन्छ र प्रत्येक स्कुलहरू पनि वार्डमै हुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा फेरि यो धेरै कामहरू अगाडि बढिरहेको हुँदाहुँदै पनि फेरि अर्को नयाँ स्केलबाट जाओस् भनेर म शुभकामना दिन चाहन्छु। अब मैले धेरै कुरो त मसँग छैन, मेरो विषयमा म प्रवेश गर्न चाहन्छु। यो अलिकति सुझाव मात्रै हो मेरो यो। अब म हाम्रो वडा प्रहरी, इलाका प्रहरी र हाम्रो ट्राफिक र हाम्रो नगर प्रहरीहरूलाई म भानुचोकमा वार्ड नम्बर 2 तर्फ म हित गराउन चाहन्छु। हाम्रो मेयर साहब र उपमेयरज्यूले भानुचोकमा पनि चुरोटको चाहिँ चुरोट जोन, नो स्मोकिङ जोन बनाएर चाहिँ जानुपर्छ। अब हामीले त्यहाँ कामहरू चाहिँ भइरहेकै छ। मलाई पनि चाहिँ वडाका हाम्रो चाहिँ साथीहरूले पनि भन्नुहुन्छ, अब हामी यसो गएर उसो गएर मेयर साहबलाई पनि भन्नुभएको छ, हाम्रो उपमेयरज्यूलाई पनि भन्नुभएको छ। तर अब यसको चाहिँ एउटा सिस्टम बनाएर मेयर साहबहरूले र उपमेयर साहबहरूले चाहिँ सिस्टम बनाइदिनु भयो भने त्यहाँ हाम्रो प्रहरी साथीहरू अगाडि बढ्नेछ र हामी वडाबाट पनि सपोर्ट र समर्थन दिन्छौँ, किनभने हामीले यो ठाउँलाई स्वच्छ सहर बनाउनु पर्नेछ। र हामीले अब मेरो बजार हो, मेरो बजारकै कुरो गरौँ। यो हाम्रो माग्नेहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ड्रग्स युज गर्नेहरूदेखि जति किसिमको चाहिँ अवस्थाको व्यक्तित्वहरू पहिला थियो। हामी आउनुभन्दा अगाडि विशेष गरेर म सङ्गीता बहिनीलाई पनि धन्यवाद दिन्छु। धेरै खेप त्यहाँ प्रयास गरेको छ, हामीलाई पनि चाहिँ कुरो आएको छ र हाम्रो मेयर साहब यसै पनि लागेको छ। र हाम्रो विशेष गरेर म वडा प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। वडा प्रहरी र हामी वडा अध्यक्ष र हाम्रो टिमले अहिले सायद पत्रकार साथीहरूको पनि चाहिँ सन्देशले हामीले त्यहाँ थुप्रै कामहरू गरेका छौँ। यो म तपाईँहरूलाई भनिरहदिनँ, तपाईँहरूले देख्नुहुनेछ। र अहिले त्यहाँ चाहिँ माग्नेहरू फेरि बिचबिचमा बढ्दो रहेछ। कोही पेन्सिल बोकेर आउने, कोही एउटा माध्यम बनाएर आउने र ती केटाकेटीहरू चाहिँ बाहिरबाट आउने, छिरेको जस्तो गरेर, कुनै के गरेको जस्तो गरेर सत्य दोकानभित्र छिर्ने, तपाईँको चाहिँ पैसाहरू चाहिँ तलमाथि गरिदिने, मान्छेको झोला बोक्ने, क्यामेरा इत्यादि यस्तो किसिमको कामहरू सहरभित्र हुन्छ। त्यसलाई अझ कुन अपरेसन गरेर हुन्छ हामी बसेर काम गर्नुपर्नेछ र हामी पनि लागिरहेको छौँ। र मैले एउटा कुरो विशेष जिल्ला ट्राफिक कार्यालयका इन्सपेक्टरज्यूलाई र हाम्रो चाहिँ इलाका प्रहरीका चाहिँ हाम्रो डिएसपी साहबलाई र हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ हाम्रो साइड सिओ साहबलाई म अनुरोध गर्छु, मेयर साहब र हामी पनि छौँ कि अब धरानमा हिजोभन्दा हाम्रो चाहिँ जनसङ्ख्या 1,50,000-60,000 बढिसक्यो र भेहिकलहरू पनि बढिसक्यो। टेम्पो, सिटी सफारीदेखि लिएर अनधिकृत तरिकाले चाहिँ तपाईँको कुद्ने कुदाउने र तपाईँको चाहिँ व्यवस्थित गर्ने कोसिस र प्रयास भइरहेको, तर त्यसलाई न्यूनीकरण पनि भइरहेको, तर त्यसलाई अझ व्यवस्थापन गर्नको निम्ति चाहिँ के त भन्दाखेरि चाहिँ जिल्ला ट्राफिक कार्यालयमा चाहिँ अब हामीले साँच्ची नै हाम्रो चाहिँ के भन्दाखेरि जनसङ्ख्याको आधारबाट र भेहिकलको आधारबाट अब थप ट्राफिक प्रहरी थप गर्नुपर्छ। अब यसको लागि धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ एउटा चाहिँ मेयर साहब र उपमेयर साहबहरूले चाहिँ ज्यूहरूले चाहिँ एउटा पत्र साझा गरेर चाहिँ अब एक महिनाभित्रमा चाहिँ जिल्ला ट्राफिक कार्यालयमा चाहिँ प्रहरी थप्ने काम होस् र यो वास्तविकता पनि हो। जहिले पनि हामीले कुरो गर्छौँ, यहाँ पुगेन त्यहाँ पुगेन, ट्राफिकको हाम्रो चाहिँ प्रहरी यहाँ पुगेन, यहाँबाट यस्तो भइरहेछ भनेर हामी कुरो गर्दाखेरि कुरो एउटै मात्रै आउँछ कि हामीलाई अब जनशक्ति छैन सर भन्छ। यो कुरो चाहिँ सन्देश जाओस् हाम्रो चाहिँ पत्रकार सन्देशबाट चाहिँ।
अरुणजीलाई अलि समय अभाव भएकोले छिटो एक मिनटमा सक्दिन अनुरोध गरेँ मैले।
हुन्छ, मैले अब यति नै छ। अब काम धेरै भएको छ। हाम्रो चाहिँ प्रहरी साथीहरू लगायत हाम्रो चाहिँ मेयर साहबहरू, उपमेयर साहबदेखि लिएर हामी सबैले धरान हिजोभन्दा राम्रो भएको छ, यो कुरो सत्य हो। यसले गर्दाखेरि यसलाई अझ कन्टिन्यू निरन्तर र निरन्तरताको साथमा चाहिँ हामी अगाडि बढौँ। र अब मैले सबै कुरो राख्नु पनि सक्दिनँ र अहिले जति पनि उठेको कुरोहरू छ यसको जवाब हाम्रो जिम्मेवारी व्यक्तिहरूले दिनेछ र जवाबको साथसाथमा कार्यान्वयन पनि होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अरुणज्यू। यसै गरी विभिन्न प्रहरीसँग सम्बन्धित उठेका प्रश्नहरूको जवाफको सम्बोधन गर्नका लागि इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक प्रकाश सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद ईश्वर साहब। मैले सम्बोधन गरिनँ। उपस्थित मेरो साथ समेतका सम्पूर्ण अतिथिहरूमा हार्दिक नमन नमस्कार। आज उठेका प्रश्नहरू अलिकति इलाका प्रहरी कार्यालय धरानसँग रिलेटेड क्वेसनतिर गएँ। यो लागु औषधको मात्रा बढेको भन्ने हाम्रो तथ्यले देखायो, तथ्याङ्कले देखाउँ भन्ने सवालमा यो दुईवटा कुरा हुनसक्छ। एउटा भनेको प्रहरीको सक्रियता, प्रहरीले राम्रोसँग चाहिँ अपरेसन गरेको, कारवाही गरेको कारणले गर्दा यो मात्रा बढेको भन्ने एउटा देखिन्छ। भने कि त साँच्चै नै पेडलरहरू, डिलरहरू साँच्चै नै बढेको हो त धरानमा, यहाँहरूको नजरमा के छ त, यहाँहरूले के देख्दै हुनुहुन्छ भन्ने कुरा आउँछ। र भर्खर मात्रै ट्रामाडोललाई पनि नेपाल राजपत्रमा यो लागु औषध भनेर समावेश गरिसकेपछि यो ट्रामाडोललाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो भएर पनि हाम्रो यो लागु औषधको मात्रा बढेको हाम्रो तथ्यले देखाएको छ। र 13 नम्बर वडाको इस्यु हाम्रो एकजना नामले राख्नु भएको थियो। यो 13 नम्बर वडाको इस्यु भनेको प्रहरीले जारी लिन नमानेको भन्ने एउटा गलत भ्रम, उहाँको बुझाइ अलिकति गलत भयो। त्यो कुरा जस्तो उहाँहरूले केमा जारी ल्याउनु खोज्नुभयो भन्दा आत्महत्या दुरुत्साहन वा रिहाब सेन्टरले कर्तव्य गरी मारेको भन्ने कसुरमा चाहिँ उहाँहरूले जारी ल्याउनु खोज्नु भएको थियो। र प्रारम्भिक अनुसन्धानको क्रममा क्राइम सिनलाई सूक्ष्म तौरले हामी अनुसन्धान गर्दै गर्दा तत्काल शङ्कास्पद नदेखिएको, तर भोलि अनुसन्धानको क्रममा आत्महत्या दुरुत्साहन गरेको हो भन्ने कुनै तथ्य, कुनै प्रमाण, कुनै एभिडेन्स फेला पर्यो भने कानुन बमोजिम हामी दुरुत्साहनमा मुद्दा दर्ता गर्ने छौँ।
यदि कर्तव्य गरेर मारेको रहेछ भन्ने त्यस्तो तथ्य, त्यस्तो प्रमाण भोलि पोस्टमार्टम रिपोर्ट मेडिकल अफिसरले दिएको त्यो प्रतिवेदन उप हामीले हेर्दा तथ्यले देखियो भेटियो भने हामी सोही अनुसार गर्ने भनेर उहाँहरूलाई कन्भिन्स गरेको अवस्था हो। र अहिले तत्काल चाहिँ झुन्डी आत्महत्या गरेको कसुरमा हामीले चाहिँ मुद्दा दर्ता गरेका छौँ र फर्दर त्यसको चाहिँ इन्भेस्टिगेसन टेक्निकल र म्यानुअल दुवै तर्फबाट हामी इन्भेस्टिगेसन गरिरहेका छौँ र सो सम्बन्धमा भए गरेका प्रगति विवरण सम्बन्धित व्यक्तिहरूलाई हामी मेरै अफिसमा बोलाएर या अन्य टेलिफोन मार्फतमा जानकारी गराउनेछु भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहेँ। र अर्को इस्यु, साइबर अपराध बढिरहेको, साइबर सेक्युरिटीका इस्युजहरू यो धरानमा मात्र अलिक धेरै भयो भन्ने कुराहरू म आफै पनि त्यसमा अलिकति अपडेटै छु। यो विभिन्न खालका चाहिँ फेक आइडीहरू बनाएर गाली गलौज गर्ने, मानमर्दन गर्ने या अब त्यस्ता खालका गुनासोहरू उजुरीहरू नआएका होइनन्। यिनीहरूलाई सम्बन्धित हाम्रो तालुक कार्यालय साइबर ब्युरोमा पठाएर यी त्यस्ता फेक आइडीहरू उप कारवाही प्रक्रिया अगाडि बढिसकेको कुरा पनि यहाँहरूमा म निवेदन गर्न चाहन्छु। र हाम्रो सम्झिता धमलाले उठाएको एउटा इस्यु, देह व्यापारको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानले अहिलेसम्म के गर्यो भन्ने सवाल उठाउनु भएको छ। यसमा म आइकन तिनवटा होटलहरू सायद तिनवटा होटल हामीले रेट हानेर दुईवटा मानव बेचबिखन मुद्दामा उहाँहरूलाई मुद्दा चलाइसकेको अवस्था हो। र यदि इलाका प्रहरी कार्यालय धरानलाई मात्र होइन, तपाईँहरूलाई पनि त्यस्तो सूचना, यिनीहरूको चाहिँ त्यस्तो ऱ्याकेटहरू छन्, देह व्यापारका त्यस्ता सञ्जालहरू छन् भने तपाईँहरूले पनि मलाई इन्डाइरेक्टली गर्दा हुन्छ, डाइरेक्टली तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तपाईँहरूमाथि थ्रेट आउँछ भने इन्डाइरेक्टली तपाईँहरूले मलाई आफ्नो आइडेन्टिटी लुकाएर तपाईँहरूले सूचना दिन सक्नुहुनेछ। यसमा हामी प्रश्न छौँ। इलाका प्रहरी कार्यालय धरानले यहाँ भएका विकृति व्यथिति विसङ्गतिहरूलाई चिर्नका निमित्त, यहाँ भएका अपराधजन्य कार्यलाई रोक्नका निमित्त हामी सदैव यहाँहरूसँग हातेमालो गरेर काम गर्नका लागि एकदमै हरदम तयार छौँ भन्ने विश्वास समेत यहाँहरूलाई दिलाउन चाहन्छु। र हाम्रो प्रेम कुमारी म्यामले उठाउनु भएको एउटा इस्यु, यानि कि ड्रग युजर पीडित अभिभावकको रूपमा हामी छौँ। हामीलाई ती ड्रग युजरदेखि दिनरात हामीलाई थ्रेट आउँछ, धम्की आउँछ भन्ने एकदमै गम्भीर इस्यु उठाउनु भएको छ। यो सम्बन्धमा उहाँसँग म पर्सनली भेटेर होस् या अरू हिसाबले हाम्रो इस्यु साहबले यसलाई नोट गर्नुहोला। हाम्रो प्रेम कुमारी राई हाम्रो दिदी हुनुहुन्छ, उहाँले उठाएको इस्यु। र यसमा शान्ति सुरक्षाको हिसाबले काहीँ कतै त्यस्तो थ्रेट छ भने, यहाँलाई सुरक्षा खतरा छ भने तपाईँहरूको सुरक्षाको लागि हामी हरदम 24 घन्टा हामी तपाईँहरूको सुरक्षाको लागि हामी एकदमै तयार छौँ। त्यसमा कुनै पनि खालको धाक धम्की सह्य हुँदैन, क्षम्य पनि हुँदैन। यसमा हामी प्रष्ट छौँ। र सरकारी ठगी वास्तवमा को हुन् त भन्ने क्वेसन हाम्रो सरले गर्दै हुनुहुन्थ्यो। प्रचलित कानुनले अनुसन्धानको क्रममा भोलि उहाँहरूको ठगी गर्न उहाँहरूको दायित्व कहाँ कति केसम्म रह्यो, उहाँहरूको चाहिँ संलग्नता के थियो भन्ने कुरा भोलि कानुनले पुष्टि गर्ने कुरा हो। अहिले ओठे जवाबको रूपमा ठगी यिनीहरू हुन्, ठगी गर्ने मान्छे यिनीहरू चाहिँ होइनन् भनेर यहाँ भन्न मिल्दैन। यो कानुनमा त कानुन अनुसार हुने कुरा हो भनेर यहाँलाई मैले भन्न चाहेँ। र आज लगभग लगभग उठेका इस्युहरू यो जुन धरानको सुरक्षा चुनौतीका कुराहरू, धरानको यो मुख्य चारवटा नाका, पानबारी, रेलवे र मुख्य नाका तिनकुने र माथि अमराट, यी चारैवटा नाकामा कसरी हुन्छ यिनीहरूलाई अलिकति टाइट गरेर यहाँ भए गरेका लागु औषधका जुन डिलरहरू छन्, ऱ्याकेटहरू छन्, यिनीहरूलाई तोड्नका लागि त्यो अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढिसकेको पनि यहाँहरू समक्ष हामी निवेदन गर्न चाहन्छौँ। र भर्खरै मात्र मैले मेयर साहबलाई यो चारवटा नाकामा एएमपिआर क्यामेरा जडान गर्नका लागि अनुरोध गरेको छु, निवेदन गरेको छु मेयर साहब समक्ष, र मेयर साहबले पनि त्यो अनुसारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 10 लाख बराबरको लागतमा लगभग 5वटा क्यामेरा जडान गर्ने भनेर मेयर साहबले अस्ति नै घोषणा गरिसक्नु भएको छ। र त्यो कामको लागि लागत इस्टिमेट के कति लाग्छ भनेर मैले मेयर साहबलाई नगरपालिकासँग समन्वय गर्न गराउनका लागि मैले निर्देशन समेत दिइसकेको यहाँलाई म निवेदन गर्न चाहेँ।
र हाम्रो इलाका प्रहरी कार्यालय धरानको जग्गा प्राप्ति सम्बन्धमा हाम्रो श्याम पोखरेल सरले क्वेसन उठाउनु भएको थियो। यो जग्गा प्राप्ति सम्बन्धमा अहिलेसम्म केही पनि प्रगति भएको छैन र म आइकन दुईवटा हामीले मिटिङ राखेका छौँ, त्यो चाहिँ नितान्त एउटा वर्कआउट जस्तो। र यस विषयमा नगर प्रमुखज्यूलाई पनि मैले आफ्नो कुरा राख्छु भन्ने जमर्को गर्दै गर्दा आज यो कार्यक्रममा भेट भयो र उहाँलाई अनौपचारिक हिसाबले मैले राखेको अवस्था छ। र औपचारिक रूपमा अफिसियल हिसाबले यो जग्गा प्राप्ति सम्बन्धमा सबैभन्दा एकदमै मुख्य भूमिका भनेको हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक, यस नगरका पिता उहाँकै हुन्छ। र त्यही भएर उहाँलाई यो जग्गाको सम्बन्धमा अझ व्यापक विस्तृतमा उहाँलाई म ब्रिफिङ गर्नेछु भन्दै आजको यो सवालहरू उठेका सवालहरूको लागि यो प्रश्न गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै यो समयको पाबन्दीलाई ख्याल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद सर। यसै गरी अबको क्रममा इलाका प्रशासन कार्यालय धरानका प्रमुख लक्ष्मी रेग्मी सरलाई फ्लोरमा उठेका क्वेसनहरूको सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका यस नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, सशस्त्र प्रहरी धरानका प्रमुखज्यू, ट्राफिक प्रहरी प्रमुखज्यू, बीपीकेएचआइएसबाट यहाँ रहनुभएका डाक्टर साहब, त्यस्तै गरी यस धरान उपमहानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित रहनुहुने राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी कार्यक्रममा उपस्थित रहनुभएका सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सँगसँगै यस कार्यक्रममा उपस्थित भएर आफ्नो सक्रिय उपस्थितिसहित प्रश्न सोध्नुहुने 13 जना महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म इलाका प्रशासन कार्यालयको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू समयको पनि कुरा सरले गरिसक्नु भएको छ र विशेष गरेर धरानमा रहेका मुख्य समस्याहरूको बारेमा मलाई पनि जानकार हुने अवसर प्राप्त भयो र विशेष गरी यो लागु औषधसँग सम्बन्धित समस्या, त्यस्तै गरेर शान्ति सुरक्षासँग सम्बन्धित समस्या, सहकारी समस्या, यो जग्गा रोक्काका विषयहरू, त्यस्तै गरेर मदिराजन्य र सुर्तीजन्य पदार्थहरूको नियन्त्रण सम्बन्धी विषयहरू, सँगसँगै बालबालिकासँग सम्बन्धित विषयहरू, नागरिकताका सम्बन्धित विषयहरू, साइबर सेक्युरिटीसँग सम्बन्धित थुप्रै विषयहरू, यो धरानका समस्या जुन अन्य क्षेत्रका पनि कमन समस्या अथवा हाम्रो देशकै समस्याको रूपमा रहेका विषयहरू उठेका छन् र यी सबै समस्याको सम्बोधन अथवा यहाँ अहिले गर्नलाई समयको पनि कुरा छ। सँगसँगै यहाँ नगर प्रमुखज्यू लगायत सम्बन्धित कार्यालय प्रमुखज्यूहरूले पनि जवाफ दिनुभएको छ र दिनु नै हुनेछ। र म ठ्याक्क मसँग सम्बन्धित विषयहरूमा मात्रै प्रवेश गर्ने अनुमति माग्न चाहेँ। र ठ्याक्कै इलाका प्रशासन कार्यालयसँग जोडिएर दुईटा प्रश्न प्राप्त भएको छ। एउटा कविचन्द्र याखाज्यू, उहाँले विशेष गरेर आफ्नो वडा नम्बर 5 अस्थायी प्रहरी बिट रहेको र त्यसलाई स्थायी प्रहरी पोस्टको रूपमा नै आवश्यक रहेको भन्ने विषय उठाउनु भएको छ। र यो पक्कै पनि यहीँ हुनुहुन्छ हाम्रो डिएस साहब पनि, त्यहाँको आवश्यकतालाई अध्ययन गरेर हामीले यहीँबाट निर्णय गर्ने विषय त्यो नभएको, तर हामीले जिल्ला सुरक्षा समितिमा यो विषय अस्थायी प्रहरी पोस्टलाई स्थायी प्रहरी पोस्टको रूपमा अपग्रेड गर्नको लागि आवश्यक छ भन्ने कुरा हामी त्यहाँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्को प्रश्न हाम्रो सञ्चिताजीले राख्नुभएको छ कि यो नागरिकता, त्यसमा पनि विशेष गरेर जन्मको नागरिकता हालको समयमा रोकिएको कुरा पक्कै पनि हो, जबकि यो अहिलेको 72को संविधानभन्दा अगाडि नेपाल सरहदभित्र जन्म भएको व्यक्तिले जन्मको आधारमा नागरिकता प्राप्त गर्ने प्रावधान थियो र त्यही अनुसार धेरै नागरिकहरूले पाउनुभयो। तर अब अहिले आएर जन्मको नागरिकका सन्ततिहरूलाई वंशजको नागरिकता दिने क्रममा बाबुआमा दुवैजनाको नागरिकता अनिवार्य गरेको अवस्थाले गर्दाखेरि कतिपय नागरिकहरू नागरिकता जस्तो आधारभूत अधिकारबाट वञ्चित भइरहनु परेको अवस्था छ र यसलाई सम्बोधन गर्नलाई उहाँले अलिकति त्यहीँ आफ्नै क्वेसनमा पनि एन्सर भनिसक्नु भएको छ कि गृह मन्त्रालयले सहसचिवज्यू लोकराज पाण्डेको नेतृत्वमा एउटा कार्यदल कसरी नागरिकता वितरणलाई सहज र प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा 3 महिना अगाडि एउटा समिति गठन गरेर निर्देशिका सुझावसहितको निर्देशिका तयार गरेर गृहमन्त्रीज्यूलाई बुझाइसकेको अवस्था छ र अब त्यो निर्देशिका मन्त्री परिषदबाट पास गरिसकेपछि कार्यान्वयनको चरणमा जान्छ र ठ्याक्कै उहाँले भने जस्तो कहिले निर्णय हुन्छ भन्ने अवस्थामा त म छैन, तर आशा गरौँ कि यो विषय र यो यहाँ उठेका कुराहरू हामीले सम्बन्धित यहाँदेखि लिएर मन्त्रालयसम्म राख्यौँ र छिटै त्यो निर्देशिका पास भइसकिसकेपछि कार्यान्वयनको चरणमा जान्छ भन्ने म यतिसम्म अहिले भन्न सक्ने भएँ। र अन्य यहाँ उठेका विषयहरूको सन्दर्भमा चाहिँ सम्बन्धित प्रमुखज्यूहरूले यसको जवाफ दिनु नै हुनेछ।
भन्दै जुन यहाँहरूले प्रश्नहरू उठाउनु भएको छ, एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्नहरू पनि छन्। यो विषयमा मेरो कार्यालयको तर्फबाट गर्नुपर्ने समन्वय, सहजीकरण, सहकार्यको लागि म सदैव तत्पर रहने र यहाँहरूले कुनै पनि समस्याहरू भएमा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहुन पनि हार्दिक अनुरोध गर्दै यो समयलाई मध्यनजर गरेर मैले यतिमै मेरो भनाइ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धेरै सम्बोधन गरी आफ्नो मन्तव्य राखिदिनु हुन यस धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको आयोजना गर्ने हाम्रो इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, हाम्रो नगर प्रमुखज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार, अभिवादन। पत्रकार साथीहरू पनि धेरै केही छैन। यो कार्यक्रम आयोजना भयो राम्रो हो। नागरिकहरूलाई कस्तो सेवा प्रवाह भइरहेको छ सम्बन्धित ठाउँको प्रमुखहरूले जान्ने, बुझ्ने र सिधै कुरा राख्ने अवसर जो प्रदान गर्ने गरिन्छ यस्तो अवस्थामा यो धेरै राम्रो जस्तो मलाई लाग्छ। म धेरै कुरा राख्दिनँ। यो बालबालिका, यो सामाजिक सङ्घ संस्था, एनजिओ आइएनजिओ हेर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनले यसो लेखिदिएको छ, यसो भने लेखाएको छ। त्यो लेखेको जिम्मेदारी पुरा गर्ने क्रममा हामी बेला बेलामा सडक मानवहरू भेला गर्छौँ, पठाइदिन्छौँ, कहिले बालबालिका उठाउँछौँ, पठाइदिन्छौँ। हैरान हैरान छ। त्यो हैरान खेप्ने जिम्मेदारी हामीले अहिलेसम्म वहन गर्दै आएका छौँ। अस्ति पनि एक रात मान्छे भक्कु भेला गरियो अनि बालबालिकालाई बाल स्याहार केन्द्रमा, सडक मानवहरूलाई झन् एउटा चाहिँ माथि सुधार केन्द्रमा 1-1.5 महिना राख्यो, 4-5 लाख खर्च खाने खर्चै नगरपालिकादेखि खेलियो। अब कस्तो छ भन्दाखेरि हामी सडक बालक मुक्त नगर बनाउने भनेर अभियान घोषणा गरियो। त्यो बालबालिका हामी पुर्याउँछौँ, फेरि कहाँदेखि भागेर आउँछ, फेरि पुर्याउँछौँ, त्यस्तो लुकामारी खेलिरहेछ। सडक मानव पनि त्यही भइरहेछ होइन। त्यसका निम्ति हामीले अलिक व्यवस्थित खालको प्लानिङतिर हामी गएनौँ भने त्यसले अब यो समस्या जिउका त्यो रहने जस्तो, हेर्दा काम गरे जस्तो परिणाममा चाहिँ फेरि काम नदेखिने जस्तो अवस्था पैदा भएको छ। हामी पनि हैरान भएको छौँ। अर्को कुरो, यो बजेट बन्ने क्रममा यो विभिन्न सीमाहरू छन्, त्यो सीमामा रहेर हामी बजेटहरू निर्माण गर्दछौँ। त्यो निर्माण गर्दाखेरि धरान उपमहानगरपालिकाको स्थिति के हो भन्दाखेरि अब पूर्वाधारमा कति गर्नुपर्ने, अझ अरू अरू सेक्टर वाइज छन्, त्यो हामीले मतलब बजेटको उसले निर्दिष्ट गरेको कुरालाई छोएका चाहिँ छौँ, तर फुल फेजमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। बाटो बनाउने सबभन्दा बढी माग आउँछ, पूर्वाधार बनाउने सबभन्दा बढी माग आउँछ, त्यो दिएन भने गाली खाइन्छ। अनि फेरि यता चाहिँ नि सम्बोधन गर्न थाल्यो भने त्यो बजेट घट्न र कट्ने स्थिति आउँदछ। त्यसले गर्दा हामीलाई समस्या भएको छ। तपाईँले कति 12% 15% चाहिँ नि बालबालिकामा लगानी गर्नुपर्ने जुन बजेट, त्यो बजेटको 15% लगानी गर्यो भने होइन, टोटल लगानी गर्ने स्थिति के होला? मतलब आदिवासी जनजाति लक्षित कार्यक्रम, अरू विभिन्न कार्यक्रमहरू छन् कि। त्यसले गर्दा अहिले फुल फेजमा हामीले दिएको कुरा चाहिँ कार्यान्वयन गर्ने प्रयत्नमा छौँ, गर्नुपर्छ, त्यो हाम्रो जिम्मेदारी हो। तर हामीले अहिले त्यही कारणले गर्दाखेरि त्यो 15% नपुगेको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। एक म यति मात्र राख्छु, धन्यवाद। म अन्तिममा पनि धेर सुनिनँ।
हस्, धेरै धेरै धन्यवाद एकदम सटिक जवाफको लागि। अब हामी लगभग।